नमस्ते सम्पूर्ण दार्जिलिङका जनता जनार्दनमा हामी दार्जिलिंङ नगरपालिकाको तर्फबाट सादर प्रणाम टक्राउँदै विशेष गरी आज हामीले यहाँ प्रेस भेला गर्नुको मुख्य कारण चाहिँ के हो भनेदेखि विगतमा जुन चाहिँ प्रेसमा एकजना घुम सिन्डिकेटको एकजना ड्राइभर महाशयले जुन चाहिँ दार्जिलिंङ म्युनिसिपालिटीको मैला बोक्ने गाडीले यो पहाडमा जति पनि ट्राफिक जाम भइराखेको छ त्यसको दोष चाहिँ सम्पूर्ण दोष चाहिँ दार्जिलिंङ नगरपालिकाको मैला बोक्ने गाडीलाई लगाएको छ है। उहाँलाई विशेष भन्नु चाहन्छु, दाजु हो कि भाइ हो है, तपाईँले मान्छे भएर मान्छे जस्तै सोचिदिनुहोस्, सुँगुरको मानसिकता नराखिदिनुहोस् तपाईँले। किनभने हेर्नुहोस्, यो मैला बोक्ने गाडी भनौँ, एम्बुलेन्स, फायर ब्रिगेड, दुधको गाडीहरू त यो त निरन्तर जहिले पनि जहाँ पनि चल्नै पर्छ, यो गाडी कुद्नै पर्छ। किनभने सफा त अनिवार्य रूपमा हामीले गर्नै पर्छ नि त। पहाड त हामीले सफा राख्नुको लागि हामीले पुरा एकदमै कोसिस गरिराखेकै छौँ त। जताभावी तपाईँले भन्नुहुन्छ भने चाहिँ तपाईँले टाइम न बेटाइममा मैला फ्याँक्ने पब्लिकलाई भन्नुहोस् तपाईँले। हामीले त हेर्नुहोस्, बिहान 3 बजीदेखि हामीले मुखमा पानी पनि नखाइकन अर्काको गन्दगीहरू हामीले सफा गरिराखेका छौँ दार्जिलिंङ सफा राख्नुलाई। किनभने हामीले हाम्रो दार्जिलिंङ भएर भनेर सोचिराखेको छौँ। तर मैला बोक्ने गाडीले तपाईँले जाम गर्छ भनेर जुन चाहिँ हामीलाई लालछाना लाउनु भएको छ त्यस विषयमा चाहिँ हामी एकदमै दुखी छौँ। किनभने जाम त हुन्छै हुन्छ नि, हरेक सालै जाम हुन्छ, ट्राफिक समस्या त हुन्छ हुन्छ। किनभने तपाईँहरूले गर्दा पनि हुन्छ, किनभने तपाईँहरू पनि बाटो बिचमै पेसेन्जर चढाउने, पेसेन्जर झार्ने गर्नुहुन्छ। हामीले यदि फोहोर मैलाहरू उठाएनौँ भने तपाईँहरूको स्ट्यान्ड पनि मैला ढोङमाथि हुन्छ एक दिन, याद गर्नुहोस् यो कुरा पनि। तपाईँले त्यसरी सुँगुरको मानसिकता राखेर त्यसरी जताभावी जे पाए त्यो नबोल्नुहोस्। हामीले दिनमा अहिले नभनेको पनि तपाईँले 120 मेट्रिक टन मैला हामीले फ्याँक्छौँ, त्यो पनि हेर्नुहोस्। हामीले सिजन अफ सिजन भएको बेलामा हामीले 60देखि 80 मेट्रिक टन मैला त हामीले थन्को लाउँछौँ। यो कुरा पनि बुझ्नुहोस् र सोचेर सम्झेर बोलिदिनुहोस् जहाँनिर पनि। किनभने हामी दार्जिलिंङ नगरपालिकाको ड्राइभरहरू हामी चाहिँ पग्ला हो र हामी चाहिँ दिनभरि मैला गाडी कुदाएर घुमिहिँड्ने, हाम्रो पनि त निजी व्यक्तिगत जिन्दगी छ नि, हाम्रो पनि त निजी जिन्दगी छ, हाम्रो पनि बुढी छोराछोरी छ, हाम्रो पनि पेट पालो गर्नुपर्छ। तपाईँले यो कुरा पनि सोचिदिनुहोस्। हामी त पग्ला त होइन नि त, दिनभरि हामीले बजारको टाउनमा हामीले गाडी घुमाएर नि हाम्रो त त्यो त मजबुरी पो त। मजबुरी कसले पैदा गर्यो थाहा छ तपाईँलाई? यहाँको जनतालाई थाहा छ। जबसम्म यहाँको दार्जिलिंङको जनताहरू सुध्रिँदैन नि त्यति बेलासम्म यहाँ दार्जिलिंङको यो फोहोर विषयमा केही पनि हुँदैन। यो ट्राफिक जामको विषयमा कसैले केही पनि गर्नु सक्दैन। हेर्नुहोस्, पुलिस प्रशासनले पनि त्यत्तिकै कोसिस गरिराखेको छ यो ट्राफिक कन्ट्रोल गर्नलाई। हाम्रो यहाँ दार्जिलिंङ नगरपालिकाबाट पनि दिनरात हाम्रो चेयरम्यान साहब पनि तपाईँको अहिले सबभन्दा बेसी यो मैलामाथि मात्र कन्सन्ट्रेट गरिराख्नु भएको छ। हामीले तपाईँलाई एउटा सिङ्गो सेलेरीमा नि हामीले 3 टाइम दिनभरि हामीले लगभग 16 घन्टा 18 घन्टासम्म गाडी चलाएर हामीले यहाँनिर सेवा दिइराखेको छ। यो कुरा बुझ्नुहोस्। हामीले गर्दा चाहिँ जाम कदापि भएको होइन। जाम के कारणले भएको भन्दादेखि नि जब मान्छेहरूले अहिले ड्राइभरहरूले जहाँ पाए त्यहाँनिर गाडी पार्क गरेको हुन्छ एउटा कुरा। अर्को कुरा के हो भनेदेखि गाडी मेन रोडमा हिँड्दैछ, गाडी टक्क रोक्यो, पेसेन्जर झार्यो, फेरि अर्को पेसेन्जर चढायो, हौ त्यस्तो प्रकारले जाम गरेको हुन्छ। तपाईँहरूले आफूले आफूलाई कन्ट्रोल गर्नुहोस् पहिला, अनि मात्रै नगरपालिकालाई औँला उठाउनुहोस्। म तपाईँलाई यही बिन्ती गर्न चाहन्छु।